नरुनु नरुनु न नरुनु, यस्तो बच्चा छोडेर है।
यसलाई बोल्नु चुप नर
नरुनु नरुनु, यस्तो बच्चा छोडेर है कसरी जान सक्यो होला। मामुलाई छिट्टो आउनु भन्नु न ल।
नर। अब मेरै स्वास्नी नै, अब मेरो बुढी नै अब त्यसले नै गु खाएपछि त अब होइन, अब के गर्नु त। अब छोरा मान्छे अब त्यसले पनि सम्झिने हो भने, त्यसले पनि एउटा दुःख सम्झिने हो भनेदेखि त्यसले पनि गर्नु हुँदैन थियो। लिएर गयो ठिक छ होइन, गरी खाओस्, तर यहाँ आओस्, लुकेर कहीँ पनि नबसोस् होइन। जे भने वारको पार हुनु पऱ्यो होइन, रापसाप हुनु पऱ्यो। ऊ पनि आफ्नो बाटोमा भोलि उसले पनि गरेर खाओस् होइन, उसलाई पनि टेन्सन भएन, म पनि आफ्नो तरिकाले हिँड्नु पऱ्यो होइन।
भनेपछि तपाईँको
तर मलाई छिटोभन्दा छिटो आइदियोस्, आइदिएर चाहिँ कुरा गरौँ होइन, यति हो मलाई चाहिएको।
भनेपछि
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk, phone number 9813870।
फरार श्रीमतीको कोठामा हेर्नुहोस् त, उहाँको कोठामा के के सामान रहेछ भनेर उहाँको श्रीमानसँग कोठामा पस्यौँ र सामानहरू हेऱ्यौँ के के राखेको छ भनेर।
6 लाख चाहिँ कहाँ राख्नुभएको थियो? अघि देखाउँदै हुनुहुन्थ्यो हातले।
उठे दराजमा थियो होइन, मैले सिटी किन्नु पऱ्यो
हजुर।
लुगाहरू छ कि छैन?
भनेर मैले ऋणपान गरेर राखेको लुगाहरू सबै यतै छ त्यसको।
लुगाहरू
ए
यो छैन, उयो खोल्दैन चाबी।
त्यही दराजमा राख्नुभएको थियो पैसा? ठ्याक्कै कहाँ नै राख्नुभएको थियो?
यही हो
लुगाहरू त छ।
ओ पैसा चाहिँ कहाँ राख्नुभएको थियो?
लुगाहरू छ। उता पैसा यहाँ थियो।
पैसा कहाँ थियो? छैन अहिले,
6 लाख पैसा यहाँ थियो।
हजुर
पैसा छैन।
पैसा छ जस्तो देखिन्छ त।
छैन
हेर्नु हेर्नु राम्रोसँग।
ए छैन?
छैन छैन, एउटा केही पनि छैन, एउटा केही छैन।
छैन है।
त्यसको
तपाईँले कतिचोटि चेक गरिसक्नु?
ऊ पर 5 रुपियाँ चाहिँ रहेछ।
नागरिकता पनि छ, त्यसको नागरिकता पनि थियो, नागरिकता पनि लिएर गएछ।
नागरिकता लिएर गएछ।
ल यो राख्नु डकुमेन्ट।
ला सबै उयो भयो।
नागरिकता चाहिँ बेदर्ता चाहिँ रहेछ,
बिहे दर्ता? ए बिहे दर्ता छ, कहाँ छ खै?
ए बिहे दर्ता छ?
बेदर्ता त्यहाँ पर एउटा साथीकोमा हिजो अस्ति चाहिन्छ भनेर लगेको, त्यहाँ राखेको छ।
ए ठिक छ, पछि चाहिन्छ त्यो।
लुगाहरू चाहिँ हो उहाँको यो सबै।
हो लुगा मैले
ए लुगा चाहिँ लानु भएन रहेछ?
उयो परको चाहिँ तपाईँ श्रीमान श्रीमतीको फोटो हो कि कस्तो?
राम्रो हो।
हो रहेछ त है, कति सजाएर राख्नुभएको फोटो हेर, आमामा यस्तो सजाएर राख्नुभएको है श्रीमान श्रीमतीको।
ए भित्र बुढाबुढीको
अहिले श्रीमतीले छोडेर जाँदा त मन त कति रुइरहेको छ नि धरधरी तपाईँको होइन?
माया भन्ने कुरा यस्तो हो नि त।
अब के गर्नु, मनमा पीडा भयो भने अब ठिकै छ, अब बाहिर पीडा त हुन्छ नि अब एक लट, अब अरूभन्दा पनि।
हजुर। यो पर्स पनि राख्नुहोस् माथि, पर्स पनि माथि राख्नुहोस् न।
हजुर
ए तपाईँकै श्रीमतीको होला। हेर्नु त के के छ त्यहाँभित्र।
हो, यहाँ पुरानो पैसाहरू चाहिँ रहेछ, त्यो मैले राखेको थिएँ होइन, अरू पैसाहरू छैन होइन।
तपाईँले मात्रै माया गरेर थामेन त दाइ, अब के गर्नु? ए पुरानो पैसा रहेछ।
यस्तो सजाएर सबै सामानहरू राख्नुभएको रहेछ है।
सुन
हजुर मेरो त डामाडोल भयो भयो होइन, जसरी भयो नि मेरो जिन्दगी त डामाडोल बनाइसक्यो नि त होइन।
हजुर, ओहो।
म त अहिले अन्यायमा छु होइन।
अब हेर्नुहोस् न, अब तपाईँ बच्चा सम्हाल्नुहुन्छ कि काम गर्न जानुहुन्छ?
अब त्यो मलाई गाह्रो छ हेर्नु है, अब पछि सोच्ने कुरा हो, पहिला भेटौँ होइन, यसको पर्दाफास गरौँ होइन।
हजुर। अब पछि तपाईँले हेर्नुहोस् है, अब अर्को श्रीमती ल्याएर बिहे नै गर्नुभयो भने पनि बच्चाहरूले त जुन जन्म दिने आमा जस्तो त मान्दैन होला।
हुँदैन होला त्यो होइन। अब बिहे
दर्शकबिन, हामी फरार श्रीमतीको घरमा पुगेछौँ उहाँको श्रीमानसँगै। यो घर भएको ठाउँबाट चाहिँ हराएको छ, जहाँ चाहिँ अर्कै केटासँग गएको एउटा आरोप पनि छ, एउटा शङ्का पनि छ। वास्तवमा भएको के रहेछ, हामी यी घरको कोही मान्छेसँग गएको अथवा शङ्कामा उपशङ्का भएको छ, त्यस कारणले हामी उहाँको घरमै जानेछौँ।
गाडी फेरि चढ्नु हुँदैन।
हिँड्नुहोस् हिँड्नुहोस्।
हजुर म चाहिँ गाडी ड्राइभर हो, म चाहिँ यो गाडी चलाउँछु, म चाहिँ खासै गाडी ड्राइभर हो, यो गाडी चलाउँछु।
हजुर। ए तपाईँ यो गाडी चलाउनुहुन्छ? ए कहाँ जान्छ यो गाडी?
यो ढुङ्गा बोक्ने हो ल।
ए ढुङ्गा बोक्ने हो?
हजुर ल्याउँदैछ,
ढुङ्गा चाहिँ कहाँ कहाँ बोक्नुहुन्छ? कहाँ कहाँ कुन कुन ठाउँमा जानुहुन्छ?
यो माथि गाल्डाबाट यहाँ मिर्चिया पुर्याउने हो।
हजुर। ए मिर्चिया पुऱ्याउने है।
हजुर
पैसा चाहिँ कति कमाउनुहुन्छ महिनाको?
महिनामा लगभग मेरो कमाइ भएन भन्नाले पनि अरू साथीहरूलाई पनि सोद्धा हुन्छ, लगभग 50, 55, 70, 80 पुग्छ।
हजुर हजुर। त्यत्रो पुग्छ है?
हजुर 50,000।
त्यत्रो पैसा पनि कमाउनु हुँदो रहेछ। अनि श्रीमतीले चाहिँ कसरी यसरी चट्टै तपाईँलाई छोडेर जानुभएछ तपाईँको श्रीमतीले है?
हजुर
दुःखको कुरा हो।
अहिले ट्याक्सी त्यसै राखेको हुन्छ तपाईँहरूलाई यो होइन, माथि कोठामै जाउँ होइन, कोठामै जाउँ।
ए हुन्छ हुन्छ ठिक। हजुर माथि कोठा होइन, कोठा अँध्यारो होला
हजुर कोठा उज्यालै छ, उज्यालो हुन्छ।
होइन, यहीँ गरौँ न, यहीँ तल न।
दर्शकबिन, श्रीमतीले छाडेर गएपछि यति बेला श्रीमान भौतारिरहेको छ।
किन हो भाइलाई आऊ
हेर्नुहोस् त,
किन
कहाँ हो तपाईँको कोठा?
यो हजुर किन र काले आऊ फोटो खिच्नु ल अरे रुन्छ।
ए यही कोठा हो। ए को नानी तपाईँको छोरा हो?
मेरो छोरा छोरी हजुर ए दुईवटा बच्चा हेर्नु रुइरहेको।
ए छोरा र छोरी है। ओ
आऊ आऊ ल त्यस्तो भन्नु हुँदैन। ल आऊ ल आऊ ल यहाँ आऊ नानी, आऊ माथि आऊ।
ए यही कोठा तपाईँको है?
हजुर मेरो कोठा यही हो।
तपाईँ श्रीमान श्रीमती यही कोठामा बस्नुहुन्थ्यो?
हजुर यही कोठा
ओ
मेरो छोरा यही हो।
ए तपाईँको छोरा।
ए सानो हेर्नु न
यति सानो बच्चालाई चाहिँ छोडेर तपाईँको श्रीमती यति बेला फरार है।
हजुर हजुर हजुर
दर्शकबिन, जुन घरमा यहाँ दाई चाहिँ भाडामा बस्नुहुन्थ्यो, अहिले त्यही घरको मालिक मानौ घर साउजीले नै उहाँको श्रीमती भगाइदिएछ। त्यो घरमा चाहिँ उहाँहरू आजभन्दा केही समय अगाडि भाडामा बस्दै आउनुभएको थियो र त्यो घरबाट पनि सरिसकेको थियो, सरिसकेर यता ओरतिर आइसक्नु भएको थियो। तर पनि अहिले उक्त घरवालाले चाहिँ उहाँको श्रीमती भगाइदिएको कुरा उहाँले हामीलाई जानकारी गराउनु भयो भने स्वयं जुन घरबाटामा बस्नुहुन्थ्यो उहाँ घरधनी भनौँ, उहाँले भगाउँदाखेरि चाहिँ उहाँको दाई होइन कृष्ण दनुवार होइन उहाँको नाम, उहाँसँग पनि हाम्रो भेटघाट भयो र उहाँले भन्नुभयो मेरो चाहिँ भाइ, उहाँको भाइ होइन, उहाँको भाइले चाहिँ लगेकै हो, मलाई राति फोन आएको थियो, मैले लगेकै छु भनेर चाहिँ मलाई फोन आएको छ भनेर पनि मलाई जानकारी गराउनु भएको छ।
हजुर
र यो घटना हुँदै गर्दाखेरि होइन यहाँ देख्न सकिन्छ सानसानो यी दुईटा बच्चाहरू हेर्नुहोस् है, उहाँले काम पनि गर्नुहुन्छ, एउटा गाडी चलाउनुहुन्छ, टिफर चलाउनुहुन्छ, श्रीमती बच्चा बच्चीलाई राम्रै सुखमै राखेको कुरा हो। तर पनि श्रीमती चाहिँ अहिले अर्कै पुरुषसँग फरार हुँदाखेरि यो बच्चाहरूको माया लागेन कि होइन? यहाँ छोरी छ, अर्को सानो छोरा हो, यो छोरालाई त केही थाहै पनि छैन, 5 वर्षको त हो, पछि सायद आमाको अनुहार पनि थाहा हुँदैन होला। यो घटना हामी साबर गर्दै गर्दाखेरि आज हामी यो कटारी, उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेको छु। म सबैभन्दा सुरुमा अब उहाँको श्रीमान नै हुनुहुन्छ होइन। नमस्कार छ हजुरलाई, के नाम हो हजुरको?
हजुर नमस्ते। हजुर मेरो भरत सुस्लिङ मगर।
भरत सुशील मगर होइन।
सुस्लिङ मगर। हजुर
तपाईँको श्रीमतीको नाम चाहिँ?
श्रीमतीको नाम बोलाउने नाम सिर्जना हो, नागरिकताको नाम होमकुमारी मगर।
होम कुमारी मगर होइन।
हजुर हजुर
कसैले परिचय दियो भने चाहिँ सिर्जना नै भन्नुहुन्छ उहाँले?
सिर्जनै भनेर चिन्छ यतातिर चाहिँ सबैलाई।
हजुर हजुर।
नागरिकताको नाम चाहिँ होमकुमारी हो।
त्यही घरको दाइले तपाईँको श्रीमती भगाइदियो भन्नुभयो होइन।
हजुर
उहाँहरूको त्योभन्दा अगाडि पनि के त्यस्तो अनैतिक सम्बन्ध अथवा उनीहरूको लभ यताउति चक्कर त्यस्तो थियो कि क्या हो?
त्यस्तो मलाई त्यस्तो केही थाहा छ भएन योभन्दा अगाडि होइन। अनि त्यहाँबाट म यता कोठा सरिसकेपछि चाहिँ अलिकति घानाघुनी कुरा थियो होइन। अनि के हो त यस्तो कुरा भनेको छ मान्छेले यताउति छरछिमेकले, के हो त यस्तो हल्ला सुन्छु त नराम्रो भन्दाखेरि चाहिँ अर्का अब बुढीले भन्यो अर्का कुरा कागले कान लगाएको भनेर कागको पछि कुद्ने होइन होइन, हामीले गरेर खानुपर्छ, त्यो त्यस्तो कुरा छोडिदिनु, त्यो नहुने कुरो, त्यस्तो मैले केही गरेर हिँडेको छैन भन्यो। अनि मैले भने त्यस्तो भए पनि अब मिलेर गरेर खानुपर्छ, बच्चा बच्ची छ, केही सोच्नुपर्छ, लाइफ बनाउनुपर्छ हेर भन्दाखेरि हुन्छ भनेको थियो। तर अहिले यसरी देखाएर गयो होइन। अब त्यति भएन, मैले त्यो जति पनि कमाएको पैसा छ नि त्यसैलाई मैले राख्नु दिएको हो। अब त्यो पैसाहरू अहिले 1 रुपियाँ यहाँ छ भन्ने कुरो ठेगान छैन, पैसा सबै खतम भयो। लगभग 12-15 लाख रुपियाँ मेरो गयो क्यास पैसा। हिजो अस्ति यहाँ मैले एउटा सानो सिटीहरू किन्नु पऱ्यो भनेर ऋण गरेर पैसा राखेको थिएँ, 5 लाख रुपियाँ पैसा। त्यो पैसा अनि सुन लगभग लगभग लागेको छ होला त्यसले 2 तोला सुन त अन्दाजी, रिङहरू छड्के तिलदरीहरू त्यो लिएर चाहिँ अब अहिले यसरी हिँडेको छ।
त्यो सुन पनि तपाईँले किनिदिनु भयो कि?
मैले किनिदिएको हो
अनि त्यो 12-15 लाख पैसा उहाँ कस्तो उहाँको एकाउन्टमा थियो कि?
एकाउन्टमा होइन, उहाँले मैले यहाँ ल्याएर राख्थ्यो, ऊ जस्तै काम गरेर ल्याएर उसैलाई सबै व्यवहार सबै उसैलाई दिएको हो मैले।
त्यो पैसा चाहिँ उहाँले कहाँ राख्नु भएको थियो?
अनि मैले सोद्धाखेरि ब्याङ्कमा छ भन्थ्यो। अनि कुन ब्याङ्कमा छ लु निकाल नि त जाउँ भन्दाखेरि त्यो कुराहरूमा चाहिँ अलिक झगडा भइरहन्थ्यो, उसले नदेखाउने होइन, हरहिसाब नदिने, ब्याङ्कमा छ एक दिन निकाल्नुला भन्ने, तर त्यो पैसा कहीँ पनि रहेन रहेछ होइन। अब खाएरै सिध्यायो त होला नि, अब के गर्यो उसैलाई थाहा छ होइन।
ओ
अब कति
होइन, सुन्नु न, घर खर्च मा पनि त भयो होला नि त।
होइन, घर खर्चमा पनि भयो होला, लाग्छ होला, लाग्यो होइन अलि, तर सबै पैसा त यसरी त नसिद्धिनु पर्ने हो नि त सर। लगभग केही नभए पनि गाडी चलाउँदाखेरि 50-55 हजार रुपियाँ त म्याक्सिमम् एक महिनामा कमाउँछु होइन।
अँ अँ
अब त्यो पैसाहरू खोइ त बचत गर्दाखेरि भन्दाखेरि त्यो पैसाहरू अहिले छैन। अनि देखाउँ यस्तो पैसा बचत गर्नुपर्छ, के गरेर त्यो यत्रो पैसा कि कसैलाई लगानी लगाएको छ कि होइन, काहीँ के गरेर सिद्ध्याएको छ कि के हो त भन्दाखेरि यस्तो हुँदाखेरि चाहिँ अलिक झै झगडा हुन्थ्यो। उसले न्यु खोज्थ्यो, तैँले ब्याङ्कमा राखेको छु पनि, ब्याङ्कमा राखेको छु, अब भोलि पर्सि त्यो सोद्धाखेरि उसले भन्दैन थियो, जुनमा भयो भने मैले गरेको व्यवहार तपाईँले चुप लाएर बस्नु न भन्थ्यो होइन।
उसले के भन्थ्यो? ब्याङ्कमा राखेको छु। कुन कुन ब्याङ्कमा राखेको छौ भनेर सोध्नु नि।
अब त्यस्तो बुढीले
ओ, अनि त्यस्तो त नहुनु पर्ने त। अनि बुढाबुढीमा बुढाले कमाएर ल्याएको पैसा बुढीले कहाँ राख्यो त्यो थाहा हुनुपर्ने त। त्यस्तो
हुनु भएन। अब त्यति पैसा कमाएर ल्यायो राख्यो, अब उसले अब भनेन
भोलि गएर फेरि यो भिडियो देखेर सम्पर्कमा आएर कहिले मलाई यो पैसा दिएको थियो, के छ कम छैन त्यस्तो भन्ने कुरा गऱ्यो भने त फेरि तपाईँको श्रीमतीले
होइन, उसले त अब यतिखेर त छ त त्यो भन्दै भन्दैन, लगेको पनि छैन भन्ला होइन। अनि खानै पुग्दैन, यो पैसाले खानै पुग्दैन भन्थ्यो होइन। अनि यता अब त्यो पैसाहरू पनि त्यसरी लग्यो, लाँदा लाँदा यता अरू साथीहरूलाई पनि यता उता वरिपरि पनि ऋण रहेछ दिनुलाई। अब त्यो पैसा यहाँ 10,000 5,000 यस्तै यस्तै छ साथीहरूलाई, अरू साथीहरूलाई पनि दिनुलाई, दाइहरूलाई पनि पैसा तिर्नु छ यता पनि।
कति रहेछ? जस्तो महिनामा तपाईँको 50-55 हजार हुन्छ टिफर चलाउनेहरूको होइन, यो सबैलाई थाहा छ।
हजुर,
अनि त्यो पैसा चाहिँ सर्लक्क ल्याएर दिनुहुन्थ्यो यहाँ,
म जति पनि उहाँबाट जति थापेको छु त्यति नै ल्याएर म सर्लक्क दिन्थ्यो। उसले अब यस्तो भयो त्यो त्यत्रो हुँदै अब उसले व्यवहार गरेको उसलाई छोडिदिएको थिएँ मैले होइन।
आफ्नै एकाउन्टमा राख्नु पर्थ्यो नि त है तपाईँले।
व्यवहार गर्दाखेरि अब त्यति पैसा म राख्दिनँ पनि थिएँ, आफ्नो एकाउन्टमा अब राख्दिनँ पनि थिएँ। अब यस्तो हुन्छ भन्ने कुरो पनि थिएन होइन। तर यसरी मलाई घात गरेर हिँड्यो, ठिकै छ।
जस्तो तपाईँले अब विश्वास पुरा गर्नुभयो, अब श्रीमती हो जसले पनि विश्वास त गर्छ होइन, तर
हो, हजुर। उसलाई लाउनु खानुदेखि लिएर उसलाई रोकछेक मैले एउटा जहाँसुकै जे गरेर यहाँ सोद्धा नि हुन्छ अरूलाई कस्तो गरेर हिँड्थ्यो के गरेर हिँड्थ्यो उसले।
त्यो जुन भगाउने दाईको नाम के अरे?
श्याम दनुवार भन्छ त्यसलाई।
श्याम दनुवार।
हजुर,
त्यो श्याम दनुवारले चाहिँ के भन्थ्यो?
श्याम दनुवारसँग मेरो केही टर्मै बोलेकै छैन त्यसरी। अब काम पर्दा बोल्थ्यो, नभए यस्तो यस्तो अरू यो विषयमा त्यस्तो अहिलेसम्म केही भएको छैन।
मान्छे त निकै एजेटै रहेछ नि त होइन? श्याम कति वर्ष होला नि अन्दाजी?
एजेन्टै छ लगभग अन्दाजी त्यो मान्छे कति वर्ष पुग्यो भनेपछि
50 नागेको हो
50 45-50 त्यस्तै होला। त्यस्तो कहिले पनि देखाएन। ब्याङ्कमा राख्नुपर्छ, ब्याङ्कमा राख्नुपर्छ, मैले राखेको छु, मैले गरेको व्यवहार तपाईँ चुप।
कि बा त्यही के अरे श्याम दनुवारले नै बा तपाईँको पैसा चलाएको थियो कि बा?
अब त्यो उनीहरूलाई नै थाहा छ, त्यो उनीहरू दुई बिच चाहिँ थाहा होला होइन।
अँ
मैले देखाएको छुइनँ होइन। अब व्यवहार गर्नु त्यसैलाई दिएको हो होइन। अब मैले जति लगे पनि अब यो पैसा हिजो अस्ति पनि लिएर गयो, त्यो पैसा मान्छे फरारै भयो।
अस्ति चाहिँ कति लिएर गएछ?
अस्ति चाहिँ मैले यहाँ गाडी किन्नु भनेर पैसा मैले ऋणपान गरेर राखेको थिएँ, एउटा सिटी निकाल्नु पऱ्यो भनेर।
अँ अँ सिटी चाहिँ केलाई?
सिटी अब यो गाडी साइड अर्काको व्यवसाय कति गर्नुको लागि आफ्नै सिटी किनेर चाहिँ अब व्यवसाय पनि चलाउनु पऱ्यो भनेर।
होइन नि, तर सिटीभन्दा त गाडी नै ठिक हुँदैन र।
हुनु त हो, त्यही पनि अब अर्काको काम गर्नु भन्दाखेरि आफ्नै एउटा लिएर होइन अनि चलाउनु त भन्ने सोच थियो। अनि 5 लाख 6 लाख रुपियाँ यहाँ राखेको थिएँ, त्यो पैसा पनि छैन।
छैन,
हजुर अनि
अचम्मको भयो त हो। अनि नानीहरूलाई के अरे जुन दिन तपाईँको श्रीमती यहाँदेखि भाग्नुभयो नि त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर त्यतिखेर म यहीँ तल त्यो दिदीकोमा क्यारम बोर्ड खेल्दै थिएँ होइन।
अँ अँ
अब त्यतिखेर जान्छ भन्ने त्यतिखेर 10 महिना 1 महिना पनि थिएन होइन, शङ्का सपना नै थिएन कतै केही यस्तो गरेर हिँड्छ होला भनेर होइन।
अँ
अनि त्यतिखेर फेरि फुच्चे पनि लिनु गएर, फुच्चे लिनु गएर मैले यहाँ ल्याइदिएँ, बोर्डिङ गएको थियो, फुच्चेलाई मैले ल्याएर त्यो कलपट कटाइदिँदाखेरि कलपट कटाइदिएँ।
कहाँ गएको थियो बच्चा चाहिँ? ए अँ
अनि यो घर आएछ, घर आएपछि नानी घर आयो, घर आएपछि अनि मम्मी नानी थियो नि त्यतिखेर, मम्मी
छैन, आउँदाखेरि त थिएन।
नानी आउँदाखेरि थिएन। अनि त्यतिखेर यहाँ मोबाइल छोडेर अनि गएछ। अनि म त्यो दिन अनि अलिक छिटै आएँ, पानी पऱ्यो, अनि त्यतिकै त्यहाँ अलिक छिटै आएँ।
अँ
आएपछि अनि यहाँ हेर्दाखेरि अब रात पऱ्यो, 7-8 बज्यो, घरमा बुढी छैन, नभएपछि वरतिर परतिर खोज्यो कहीँ छैन।
अँ
अनि छोरालाई सोधेको थाहा छैन मम्मी छैन भन्ने कुराहरू गर्यो। अनि त्यसो गर्दा गर्दै अहिले यसो पत्ता लगाउँदाखेरि अब श्यामाले नै लगेको हो भनेर उसको दाइले पनि भनेको छ होइन। उनीहरू जहाँ भए पनि श्यामे पनि फरार छ, उनीहरू दुइटा जहाँ भए पनि निस्किनु पऱ्यो होइन।
त्यो श्यामे पनि फरार छ अहिले। अँ
अब कानुनी प्रोसेसमा अब के हुन्छ कसो हुन्छ होइन। अब
जस्तो तपाईँको श्रीमतीले त अब तपाईँसँग बस्दिनँ नै भन्छ होला नि त।
बस्दिनँ नै भन्छ होला, अब बस्दैन नि। अब मैले उसलाई बस्छु भनेर पनि मैले राख्ने कुरो पनि आएन नि त सर त्यसलाई।
अब देखिदेखि ती नजिकै होइन त्यसरी लाने कुरा।
हजुर
अनि अब के अरे अब तपाईँले त नराख्नु होला, तपाईँले त ल राख्दिनँ भन्नु होला, तपाईँको श्रीमतीले बस्दिनँ भन्लिन् होइन, तर यो बच्चाहरूको त अनि बिजोग हुने भयो नि त हो।
हजुर
अब आफ्नो आमाले कुटेको र अरूले माया गरेको त मिल्दैन नि त।
फरक पर्छ। अब बच्चाहरूलाई जे भए पनि अब आमाको माया भन्ने पनि जे हो नि, अब मैले दिनु सक्ने माया म दिन्छु मेरो बच्चा बच्चीलाई, अहिलेसम्म गरेकै छु होइन।
असर त धेरै पर्यो नि। हजुर,
अहिलेसम्म अब भइरहेछ बच्चाहरू, आफ्नो बच्चाहरूलाई गर्छु। अब आमाले जति नै माया दिनुभयो बच्चा होइन।
नेस्रिन त त्यसै नेस्रिरहेछ नि।
अब यस्तै छ।
के नाम हो छोरीको?
प्रियङ्का।
प्रियङ्का। बाबुको नाम के हो? हो, उठेर बस्नु मिल्छ?
उठ उठ उठ
हो, के अरे?
पिजिन्स।
पिजिन्स, प्रिन्स।
प्रिन्स भन न।
ए, कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
11।
11। बाबु चाहिँ कति वर्ष पुग्नुभयो? थाहा छैन। कतिमा पढ्दै हुनुहुन्छ?
एलकेजी।
एलकेजी। ती सानो छ है।
हजुर
अनि छोरी घरमा हुनुहुन्न थियो मामु निस्केर जाँदा? कहाँ जानुभएको थियो तपाईँ चाहिँ?
म बोर्डिङ।
ए, बोर्डिङ जानुभएको थियो। अनि घर आउँदा मम्मी हुनुहुन्न थियो? ए, अनि मम्मी बाबा घरमा नहुँदाखेरि मम्मी फोनमा पनि बोल्नुहुन्थ्यो? ए, अनि बाबा आउँदा चाहिँ बोल्नुहुन्न थियो? अनि कोसँग बोल्नुहुन्थ्यो?
अङ्कल छ, श्याम अङ्कल।
को अङ्कल? ए, श्याम अङ्कलसँग। अनि बाबा घरमा नहुँदाखेरि भेट्न पनि आउनुहुन्थ्यो श्याम अङ्कल? कहाँ, यहाँ पनि आउनुहुन्थ्यो? कहाँ?
उहाँ श्याम अङ्कलकै घरमा बस्दा चाहिँ।
ए, उसैको घरमा बस्दा चाहिँ श्याम अङ्कल भेट्न आउनुहुन्थ्यो कोठामा?
के भन्नुहुन्थ्यो श्याम?
ए, के भन्नुहुन्थ्यो अनि?
खोइ हामी त बाहिर निक्लिन्थ्यो,
ए, बाहिर निस्किनुहुन्थ्यो। ए, तपाईँहरूलाई के अरे बच्चाहरूलाई चाहिँ तिमीहरू बाहिर जाऊ भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो?
आफै खेल्नु।
ए, आफै खेल्नु। ए, बाहिर जाऊ चाहिँ भन्नुहुन्न थियो। अहिले त मामु त कहाँ जानुभयो होला नि, थाहा छ? थाहा छैन? ए, मामुको याद आउँछ कि आउँदैन? आउँछ। तर मामुले यो भिडियो देख्नुभयो भने आउनुहुन्छ ल।
नर।
मामुको नाम के हो थाहा छ? नरुनु, अलिक वर अलिकति उता सर्नु त। मामु यो भिडियो देखेर छिट्टै आउनुहुन्छ नि ल। अब मामुलाई त तपाईँ माया गर्नुहुन्छ, तर मामुले पो तपाईँलाई छोडेर जानुभयो है। निष्ठुरी मामु नि है। नरुनु, चिन्ता नगर्नु कि मामु आउनुहुन्छ ल है। यस्तो हेर्नु, अब प्रत्यक्ष देखिएको असर यो हो क्या। तपाईँले अब स्वीकार्दिनँ भन्नु तपाईँको आफ्नो ठाउँमा छ होइन,
हजुर
तपाईँको श्रीमतीले म बस्दिनँ भन्नु पनि उहाँको ठाउँमा छ होइन, उनीहरूले थाहै छैन उसलाई हो के भइरहेछ।
हजुर। अब के गर्नु, यस्तो छ। अब कुरो छोरी बुझ्ने भयो, त्यही भएर यो रुया चाहिँ हिजो अस्ति हिँड्ने दिनदेखि नै रुयो।
अब छोरी चाहिँ यतिको बुझ्ने भइसक्यो होइन। हजुर हजुर हजुर
अनि मैले नरु नानी भन्दाखेरि कता कता मन बुझाउँछ। अनि यहाँ चाहिँ मैले राखेको छुइनँ उता। अब यता यहाँ आउँदाखेरि त उसलाई नै आमाको याद आउला होइन, त्यसको लागि भए पनि मैले यसलाई चाहिँ उता ठुलो बुवाकोतिर उता राख्ने गरेको छु होइन।
हजुर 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 हजुर,
उतै बसेको छ, अब खेल्दैछ। अनि स्कुल चाहिँ अब मैले पठाइदिएको पनि छैन एक दुई दिन, त्यो भएको कारणले अब।
बाहिर नबोलिदिनु ल तपाईँहरू, हल्ला नगरिदिनु है।
ठिकै छ। दर्शकवृन्द यहाँ हेर्नु होला, हामी उदयपुरबाट तपाईँहरूमाझ एकदमै अलिकति दुःख लाग्दो भन्दा नि घिन लाग्दो होइन, अलिकति विकृति टाइपको, विकृति त के भन्नु, अलिकति लाज पचेको हो क्या यो चाहिँ। जानी जानी बुझी बुझी सबै कुरो थापै थापै अर्काको श्रीमती लानु एक नम्बरको गलत होइन। र अर्को श्रीमती अब छोरी मान्छे हो, जब छोरी मान्छेले नै मन दिएन भने त कसैको केही लाग्दैन थियो, तर छोरी मान्छेले नै मन दिएपछि त त्यसै पनि भइगयो नि होइन।